हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई। ल आज नेप्सेको अपडेट लिएर आएको छु। शनिबारको दिन, बिहिबार शुक्रबार खासै भ्याइएन, अलि बिजी सेड्युल छ अहिले, त्यही भएर खासै अपडेट दिन सकिरहेको छैन, त्यसको लागि माफी माग्न चाहन्छु है। ल ढिलो नगरिकन आज नेप्सेको हल्का अपडेट दिइहालौँ है। नेप्से चाहिँ अब एकदम स्लो भइरहेछ यो रिजनमा आएर, जुन रेन्ज भनेको यो 2580 देखि 2660 को रेन्ज भनेको एकदम स्ट्रङ सपोर्ट जोन हो। यो पहिला पनि यो धेरैचोटि यो जोनबाट फर्केको जोन हो है। यो एरियामा है दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि है, अनि त्यसपछि यो एरियामा आयो फेरि 6 है त, अलमोस्ट 6 टाइम्स यही रेन्जमा ठोकेर माथि गएको छ हैन। अहिले पनि हामीले एकदम स्ट्रङ सपोर्टको रूपमा हामीले यसलाई लिएर सन्डेबाट चाहिँ फर्किन्छ कि फर्किँदैन भन्ने कुरामा चाहिँ हल्का चर्चा गरौँ है। यो रेन्जमा आएर रियाक्ट गर्नु स्वाभाविक हो। यहाँबाट फर्किँदाखेरि है, फर्किँदाखेरि यो फेरि पनि यो 2670 को रेन्ज है, अस्तिको रेन्जबाट जुन यो झराइ छ है, 2670सम्म गएर फेरि तल आयो भने त्यो भनेको सिनारियो नराम्रो हुन्छ है। जसरी भए पनि यो 2670 चाहिँ फर्स्ट रेजिस्टेन्स चाहिँ कट्नु पर्यो, अनि मात्र हामीले 2800 देखि 2830 को टार्गेट राख्न सक्छौँ होइन। अनि अर्को के छ भन्ने कुरा, अब यो हामी ट्रेन्ड लाइन टान्छौँ भने अब ट्रेन्ड लाइनको सपोर्टमै छ है, नियरली सपोर्टमै छ। अब हामीले सिम्पल एउटा अब लिक्विडिटी सिफ्ट चाहिँ भएको हो यहाँ है, यो रेन्जबाट तपाईँको डेभिएसन क्रिएट गरेर झरेको छ होइन। अब अहिले चाहिँ हामी के बुझ्न सकिन्छ भने यो चाहिँ लो लो सिफ्ट भइरहेछ। यसरी लो सिफ्ट हुँदाखेरि होइन, यही रेन्जमा ठोक्किने फेरि तल आउँदाखेरि चाहिँ यो ब्रेक हुने चान्स हाई हुन्छ हेर्नुहोस् है। त्यही भएर जे छ होल्डै गर्नुहोस् होइन, त्यसमा प्यानिक हुनुपर्ने छैन। हामीले मिनिमम पनि 2800 देखि 2830 को रेन्जसम्म हामीले टार्गेट लिन सक्छौँ। यदि इनकेस डाउन भइहाल्यो भने यो जुन यो अर्डर ब्लक भनौँ हामी होइन, यो अर्डर ब्लकमा हामीले सपोर्ट लिएर चाहिँ माथि जाने चान्स पनि धेरै नै हाई छ। भएको स्टक होल्ड गर्ने हो, त्यस्तो सेल सिग्नल छैन। अब पुस बसान्त है त, पुस महिनामा अब तपाईँको सेलिङ आउँछ, सायद एक हप्ता दुई हप्ता जति चलेर त्यसपछि सेलिङ आउन सक्छ होइन। अनि अर्को कुरा यसमा के पनि देखिरहेछ भने केही अब न्युज वेटिङ पनि हो कि भन्ने पनि देखिन्छ होइन। अब न्युज वेटिङ भन्दा पनि न्युज चार्टमा तपाईँको रियाक्ट गरिहाल्छ हेर्नुहोस्। जहिले पनि तपाईँको न्युज आउनु अगाडि यस्तो बुलिस क्यान्डलहरू बन्छ भने तपाईँको चार्टले रियाक्ट गरिहाल्छ हेर्नुहोस् है। त्यही भएर नेप्सेमा खासै हेर्नुपर्ने छैन है त। गेनर्स लुजर्स टर्नओभरमा एकचोटि हेरौँ है त। अब स्वस्तिकको कुरा छ, स्वस्तिक अब तपाईँले होल्डै गर्नुहोस् है, सेल आएको छैन, एसवाई प्यानल भर्खर लिस्टिङ भएको हो, होल्डै गर्नुहोस्। एसएआइएल अब धेरैको क्वेसन छ होइन, जुन यो बेरिस क्यान्डल छ यो है, यो बेरिस क्यान्डल माथि नगएसम्म चाहिँ तपाईँले सेल साइडै हेर्ने। एमएससिएल राम्रो भोल्युमको साइड ब्रेकआउट गरेको छ है, होल्डै गर्नुहोस्। तपाईँले 445सम्म तपाईँले एक्लो प्रफिट बुक गर्न सक्यो। एएलबिएसएल एकदम ट्रेन्डिङ स्टक हो, तर यो जुन ह्युज भोल्युम आएको छ यो बेरिस क्यान्डल, यो माथि नगएसम्म चाहिँ सेल साइडै हेर्ने है। अनि युएसएचइसीमा पनि भोल्युम आएको छ, मिनिमम पनि टार्गेट तपाईँले यसको पनि 510 देखि 30 को एरिया हेर्न सक्नुहुन्छ। युएलबिएसएलको चाहिँ के छ भने अब लो चाहिँ सिफ्ट भइरहेछ होइन, अब एउटा राम्रो राइज गएर डाउन भएको स्टक हो होइन। ठिकै छ, अब यो लो लो सिफ्ट भइरहेछ। अब तपाईँले फेरि पनि के याद गर्नुपर्छ भने भोल्युम भनेको तपाईँले माथि जाँदाखेरि 4230 है लान्छ भने फेरि पनि त्यहाँ एकपल्ट निस्किन सक्नुहुन्छ है। एसएनएलआई, ओके, एसएनएलआई लाइफ इन्सुरेन्सहरू चाहिँ सबै राम्रो छ हेर्नुहोस् है। हेर्नुहोस् यो चाहिँ लो लो सिफ्ट भइरहेछ, हायर हाई जाँदैछ होइन। एसएनएलआई पनि राम्रो देखेको छ। अब जुन यो बेरिस क्यान्डल छ यहाँसम्म हामीले 570 सम्म चाहिँ एक्लो टार्गेट दिन सक्छौँ। यो बाई पनि गर्न सक्नुहुन्छ है त 500को रेन्जमा। ल अर्को हामी लुजर्सतिर जाउँ। अनि हरेक ट्रेडरहरूले हेर्नुपर्ने होइन, अब ट्रेडको लागि कुन स्टक चुज गर्ने भनेर धेरैजना कन्फ्युज भएको देखिन्छ होइन। जहिले पनि गेनर्स लुजर्स टर्नओभर है, यो तिनवटा है, गेनर्स लुजर्स टर्नओभर, यो तिनवटा सेक्सन एकदम वाच गर्नुहोस् होइन। टप 10 हेर्नुहोस् होइन। अनि कुन चाहिँ अब बाई गर्न मिल्ने खालि जस्तो छ त्यो चाहिँ आफूले हेर्नु पर्यो है त। एमकेसिएल अब यो सपोर्ट जोनबाटै फर्केको छ, फर्किन चाहिँ होइन। अब एउटा पम्प दिन सक्छ होइन, फेरि पनि माथि लान्छ भने 1540तिर लान्छ भने चाहिँ तपाईँ निस्किने होला। अब चार्ट चाहिँ यसको अलिकति राम्रो बनेको छैन हेर्नुहोस् है, यसरी लो लो बनिरहेछ। अब इक्वल लो छ अनि माथि चाहिँ लो राई लो राई बनिरहेछ होइन, त्यसले चाहिँ राम्रो इन्डिकेट गर्दैन हेर्नुहोस् है। अब तल आउँछ भने फेरि यो लिक्विडिटी ग्र्याब गर्न पनि आइदिन सक्छ। ठिक छ, अहिलेसम्म अब यो 1300 ब्रेक नगरेसम्म चाहिँ होल्डै गर्ने है त। माथि जान्छ भने सेल साइड हेर्नु होला। थ्री स्टार ठिकै छ, थ्री स्टार है, थ्री स्टारमा त्यस्तो सेल छैन। अब ग्याप फिल गर्न आउन सक्छ 720। टार्गेट हेर्ने हो भने 860को चाहिँ हेर्न सक्नुहुन्छ है त। एमएमकेजेएलमा पनि जुन यो ग्यापको रेन्ज छ, यो ग्यापको रेन्जबाट सेल आएको हो, एउटा सेल एक्सपेक्टेड एरिया नै हो। तल आउँछ भने चाहिँ फेरि पनि बाइङ अपर्च्युनिटी हुन्छ। यो भनेको 613को एरियातिर तपाईँले बाई गर्न सक्नुहुन्छ। अनि टार्गेट चाहिँ तपाईँले 720सम्मको हेर्न सक्नुहुन्छ है त। अनि आइएचएल हेरौँ, आइएचएल एउटा राम्रो एक्सपेक्टेड मुभ थियो है। अब यो एरियाबाट तपाईँको सेल आउनु है ठिकै हो। अब त्यस्तो बेचेर भागिहाल्नु पर्ने छैन, यहाँ तपाईँको प्रफिट बुक भएको हो। अब तपाईँले थप्न पनि सक्नुहुन्छ किनभने सेलिङ छैन त्यस्तो भिडियो त। 540मा फेरि पनि एड गर्ने, टार्गेट तपाईँले यो हाई भनेको 620 देखि 30 सम्मको हेर्न सक्नुहुन्छ है त। बिएससिएल चाहिँ अब प्रफिटको लागि है, प्रफिट बुक गर्दा हुन्छ हेर्नुहोस् है। यो जुन बेरिस क्यान्डल छ यसमै अब तपाईँको ठोकेर तल आएको छ, भोल्युम पनि ठुलो आएको छ। अब तपाईँले यो 556 नकटेसम्म चाहिँ तपाईँले सेल साइड हेर्ने होला है। अर्को छ युएसएचएल। युएसएचएलले चाहिँ एकैचोटि तपाईँको राम्रो मुभ दिएको छ है, मुभ चाहिँ एकदम राम्रो दिएको छ। अब यसले तपाईँको यो ग्याप फिल गर्न आउन सक्छ है। यो ग्याप भनेको तपाईँको 770 देखि 90को रेन्ज हेर्नुहोस् है। अब टार्गेट पनि अलमोस्ट यो एरिया मिट गरेको छ है, मिट गरेको छ। अब तपाईँको यो एरियाबाट फर्किन्छ अथवा यो मुनिसम्म पनि आइदिन सक्छ है, याद गर्नुहोस्। मोस्टली प्रोबेबल चाहिँ यस्तो है, यो ग्याप फिल गर्ने, फेरि यहाँ ठोक्किने, यहाँ टलाउने है, अनि फेरि यो एरियामा खेलेर मात्र माथि जान्छ। त्यो भएर छ भने निस्केर बस्नु होला है। ओके, टर्नओभरमा जाउँ। एनजिपिएल एकदम हट केक जस्तो देखिन्छ है। एनजिपिएल हामीले अस्ति पनि कुरा गरेको हौँ। अब यो सेलिङ जोनमा छ, तपाईँले सेल गर्दा हुन्छ भनेर मैले लाइभमा पनि कुरा गरेको थिएँ होइन। कन्टिन्युस डाउन छ, तपाईँले किनिहाल्ने हो भने 377को रेन्जतिर चाहिँ किन्न सक्नुहुन्छ। यहाँबाट स्लाइडली यहाँ माथि आउन सक्छ यसरी है, यसरी, अनि मात्र तल आउँछ भनेको 377को रेन्जमा। अनि तपाईँको माथि जान्छ भने चाहिँ सेलिङ अपर्च्युनिटी भनेर बुझ्नु होला। बाइङको लागि चाहिँ 377को एरिया हेर्नु होला है त। एसएआइएल अब यो रेन्ज है, अघि पनि कुरा गरिसकेको छ, यो 927 नकटेसम्म चाहिँ तपाईँले सेल साइड हेर्ने। सागर तपाईँको यो ब्रेकडाउन गरिसकेको छ भनेको 1800 मुनि आइसकेको छ, त्यही भएर सेल साइड हेर्नु होला। एनएलआइसी यो पनि एकदम राम्रो ट्रेन्डिङमा छ, यो हेर्नुहोस् हरेक सपोर्टमा यसले तपाईँको रियाक्ट गरिरहेछ। यो सपोर्टमा पनि तपाईँको 815-20 चाहिँ रियाक्ट गरिरहेछ भनेको होल्डै गर्नुहोस् है, राम्रै देखिरहेछ, हाई राई सिरिजमा छ, लो सिफ्ट भइरहेछ भनेको मिनिमम पनि तपाईँले एनएलआइसी यो 947सम्म टार्गेट राख्न सक्नुहुन्छ, वाच लिस्टमा पनि राख्न सकियो। शिवम पनि सेम त्यस्तै छ। हरेक यो पोइन्टहरू चाहिँ तपाईँको सिफ्ट भइरहेछ, यसमा पनि सिफ्ट भइरहेछ। अनि तपाईँको टार्गेट हेर्ने हो भने पनि जहिले पनि यो जुन ब्रेकआउट जोन छ है, यो ब्रेकआउट जोनबाट फर्किरहेको देखिन्छ है। यहाँ चाहिँ हल्का डाउन गरे तर आज ब्रेकआउट गरेको रहेछ है। ठिक छ, होल्ड गर्नुहोस् है। शिवम पनि मिनिमम पनि 630 देखि 50 सम्म चाहिँ जाने देखिन्छ मिनिमम पनि। अब यसलाई हामीले लङ टर्म है मिड टर्म पनि हाल्न सक्छौँ है त। अलिकति स्ट्रगल एरिया भनेको चाहिँ यो नै हो पार्ट भनेको 670-90 को एरिया। फेरि पनि यो एरियासम्म चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। युएमएचएल, ल युएमएचएल मैले अस्ति पनि भनिसकेँ, यो हरेक बढाइ भनेको सेलिङ अपर्च्युनिटी हो भनेको थिएँ। सेल आइरहेछ, सेल गर्दा हुन्छ है, नबस्नुहोस् यस्तो स्टकमा। बिएससिएल कुरा भइसक्यो। सिएचडिसी पनि निस्किँदा हुन्छ है। यिनीहरू भनेको एउटा राम्रो राइज गरेर यो पोइन्ट भनेको एकदम डिस्ट्रिब्युसन पोइन्ट हो है, डिस्ट्रिब्युसन हो। हरेक राइजहरू चाहिँ यो डिस्ट्रिब्युसन हो भनेर बुझ्नुहोस् है। फेरि पनि अब यसमा अपरेटर फसेको छ होइन, अपरेटरले के गरेछ, यो माथि माथि लान्छ, डिस्ट्रिब्युट गर्छ, अनि त्यसपछि तल लाइक यो बिएससिएल टाइपको है भनेको यसरी माथि लगिरहेछ भनेर हरेक राइजमा चाहिँ निस्किने अपर्च्युनिटी हो भनेर बुझ्नुहोस्। फेरि पनि माथि लान्छ भने तपाईँको यो ग्याप है त, यो ग्यापमै सेलिङ आएको हो होइन। यो ग्याप नकटेसम्म चाहिँ गाह्रो छ है, 2430 नकटेसम्म चाहिँ माथिको एक्सपेक्ट नगर्नु होला है त। अर्को छ एचआरएल। एचआरएल यो अब तपाईँले होल्ड गर्न सकियो है त। अब मिनिमम पनि यहाँसम्म चाहिँ जानुपर्ने हो एचआरएल है, यो 900 को एरिया। अनि अर्को टार्गेट भनेको 970सम्म पनि हामीले हेर्न सक्छौँ। तपाईँले बाइङ पनि गर्न सक्नुहुन्छ है त, 813-15 को रेन्जमा। अर्को छ बन्दीपुर है त। बन्दीपुर अब मैले यो जुन यो क्यान्डलमै मैले सेल साइड दिएको है 800 को रेन्जमा, यो 800 भन्दा माथि पनि गयो। अब पनि भन्दैछु सेल साइड हेर्नु होला, यस्तो यस्तो स्टकमा नफस्नुहोस्, किनभने आइपीहरूमा तान्न सक्छन्, नतान्ने होइन है। यत्रो सर्किट लेभलमा आइपुगिसकेपछि यो एरियामा आउनु भनेको बुझ्नुहोस् होइन, अपरेटरले चलाए पनि डिस्ट्रिब्युसन गरिरहेछ भने बुझ्नु पऱ्यो है। त्यही भएर यस्तो स्टकमा चाहिँ नफस्नुहोस् है त। ल अब एकचोटि नेप्सेको विकली हेरौँ है त। विकली अनुसार हेर्ने हो भने जुन यो तपाईँको यो बुलिस ट्रेन्ड लाइन हो, यहीँबाट है फर्केको छ, 1 2 3 चोटि फर्केको छ है, राम्रो रिट्रेस गर्यो। त्यसपछि अहिले के गरेको छ, हायर हाई है, यो लो के भइरहेछ, सिफ्ट भइरहेछ भनेको अब यही लोबाट पनि फर्किन सक्यो अथवा तल आउँदाखेरि 2584 देखिरहेछ होइन। यसबाट पनि तपाईँ ले यसमा वाच गर्न सक्नुहुन्छ है, यो एरियामा आउने त्यसपछि माथि है त। अनि मेन भनेको यो ट्रेन्ड लाइन चाहिँ एकदम याद गर्नुहोस् है, विकली अनुसार चाहिँ यो ट्रेन्ड लाइनमा धेरैचोटि है, एकचोटि दुईचोटि ठोक्यो, यहाँ पनि ठोक्यो, त्यो यहाँ ठुलो डेभिएसन भएको छ। त्यसपछि यही एरियामा तपाईँको लगभग छोएको त छैन होइन, लगभग यही एरियाबाट तपाईँको डाउन भएको छ भनेको यो जुन यो ट्रेन्ड लाइन ब्रेकआउट नभएसम्म हामी माथिको मुभ हेर्न सक्दैनौँ होइन। अब यो ट्रेन्ड लाइन अनुसार हेर्ने हो भने पनि हामीले एउटा फिबोनाची नाप्दाखेरि झन्डै झन्डै 0.5 रिट्रेसमेन्ट भनेको 2750 देखि भनौँ न 2750 को रेन्जसम्म चाहिँ यसले रहने देखिन्छ होइन। विकली हेर्दाखेरि भनेको धेरै मुनि आउँदैन। हेर्नुहोस्, जो यो 2200 2300 भनिरहेछ आउँदैन, किनभने यो ट्रेन्ड लाइन भनेको एकदम पावरफुल हो है। यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइन पावरफुल हो। तल आउँछ भने पनि भनिहालेँ 2584 यो रेन्ज याद गर्नु होला। अनि यो रेन्जबाट फर्किन्छ भने फेरि ट्रेन्ड लाइन रिजेक्सन, फेरि तल आउने होइन, यसरी लो लो सिफ्ट हुने तल आउने है। यसरी चाहिँ अनि हामीले यो हायर टार्गेटहरू चाहिँ राख्न सक्छौँ है त। विकलीमा खासै डराउनु पर्ने पनि छैन है। अनि एउटा एमएसिडीमा राम्रो बाइङ सिग्नल देखेको छ है विकलीमा, यो पनि हामीले फोकस गर्नुपर्छ।
भनेको यसरी विकलीमा तपाईँको बुलिस है, यसलाई हामी बुलिस क्रस ओभर पनि भन्छौँ होइन। यसरी क्रस ओभर हुँदाखेरि चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ हाई नै, तर धेरै तल्लो रेन्जमा है, तल्लो रेन्जमा चाहिँ यसरी आउनु भनेको राम्रो हो। हेर्नुहोस् अब आउनु त यहाँ पनि आएको थियो होइन, यो रेन्जमा बुलिस क्रस ओभर भयो होइन, तर क्रस ओभर भए पनि तर यो एरिया भनेको के थियो तपाईँको हायर रेन्जमा थियो होइन। हायर रेन्जमा यसरी क्रस ओभर हुनु भनेको इन्भ्यालिड हुन्छ। अब यो भनेको हायर रेन्ज होइन कि यो भनेको लोवर रेन्ज हो। लोवर रेन्जमा यसरी म्याग्डी सिग्नल आउनु भनेको एकदम प्लस पोइन्ट हो है विकली अनुसार। अब सेक्टरमा चाहिँ कुन हेर्ने भन्ने कुरा छ होइन। सेक्टरमा मैले अस्तिदेखि कुरा गरिरहेको छु, सेक्टरमा सबभन्दा राम्रो भनेको लाइफ इन्सुरेन्स छ है। लाइफ इन्सुरेन्सलाई एकदम फोकस गर्नु होला। तपाईँको यसमा के भइरहेछ भने लो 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 हेर्नुहोस् है, मजाले सिफ्ट भइरहेछ, यहाँ पनि सिफ्ट भइरहेछ है। भनेको हामीले यो एरियासम्म टार्गेट राख्न सक्छौँ है लाइफ इन्सुरेन्सलाई है। यो हायर टार्गेट भनौँ, यहाँसम्म हामीले टार्गेट राख्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरू सबै राम्रो देखाएको छ है, कुनै नराम्रो पनि छैन। अब तपाईँ लो क्यापमा ट्रेड गर्ने कि मिड क्यापमा ट्रेड गर्ने कि होइन, त्यो चाहिँ अप टु you हो होइन। सबै स्टकहरू राम्रो देखाएको छ है, कुनै स्टकहरू नराम्रो भनेको देखेको छैन होइन। अब हामीले फोकस चाहिँ एनएलआइसी एलआइसिएनमा गरेका छौँ होइन। अब एलआइसिएन पनि हेर्न सक्नुहुन्छ, एलआइसिएन पनि तपाईँको हेर्नुहोस् राम्रो पर्फर्म गरिरहेछ। अब नजिकै यसको रेजिस्टेन्स भनेको 986को एरियातिर छ होइन। हामीले टार्गेट चाहिँ यो एरियासम्म एक्सपेक्ट गरेका छौँ है। अलिकति माथि जाँदाखेरि अहिलेलाई सर्ट टार्गेट चाहिँ तपाईँले यो एरियासम्म चाहिँ हेर्न सकियो त। यो एरियामा किन्ने होइन, 986 भनेको झन्डै 100 रुपियाँ पोइन्ट चाहिँ हामीले खान सक्छौँ है। यो पोइन्टसम्म ट्रेडको लागि पनि हेर्न सकियो है त। हाइड्रो कस्तो छ एकचोटि हेरौँ, सबैको फेभरेट। ल हाइड्रो अब यो क्लोजिङ नराम्रो छ होइन, तल छ होइन। अब जुन यो क्यान्डल छ, यो भनेको बुलिस क्यान्डल विथ भोल्युम छ, यो भनेको 336 मुनि नगएसम्म चाहिँ डराउनु पर्दैन होइन। अब यसमा तपाईँको अर्को के पनि देखिन्छ भने यो जुन ग्याप छ, यो ग्यापमा राम्रो सपोर्ट लिएको जस्तो पनि देखिन्छ है। किनभने एकचोटि तपाईँको यो ग्यापबाट तपाईँको डाउन भएको थियो होइन, त्यसपछि यसलाई ब्रेकआउट गर्यो, फेरि यो ग्यापलाई रिटेस्ट गरेको हो है। त्यही भएर यहाँबाट प्रोभाबल तपाईँको माथि जाने चान्स हाई छ। मिनिमम पनि यो एरिया भनेको 3623सम्म जाने देखिन्छ। त्यही भएर हाइड्रो पावरको स्टकहरू पनि क्लोजली वाच गर्दा हुन्छ है, ट्रेन्डिङमा आएको स्टकहरू किन्दा हुन्छ है त। ल साथीहरू, नेप्सेको अपडेट पनि भयो। अब सेक्टरमा हाइड्रो पावर अनि त्यसपछि लाइफ इन्सुरेन्स, यो दुइटा एकदम फोकस गर्नुहोस् है, स्टकहरू राम्रो पर्फर्मेन्स गरिरहेछ। र तपाईँहरूको पनि केही क्युरियसहरू छ, तपाईँहरूको पनि स्टक एनालाइसिस गराउनु छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ तपाईँहरूको स्टक मेन्सन गरिदिनु होला, के गर्ने कसो गर्ने हामी त्यसको एनालाइसिस गरिदिन्छौँ। र जो जो नयाँ हुनुहुन्छ, जसले हाम्रो भिडियो हेरिराख्नु भएको छ, प्लिज लाइक गरिदिनु होला अनि सबै साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। ल आजलाई यति नै।